दर्शकवृन्द नमस्कार, म सागर भण्डारी। तपाईँ यति बेला gtvnepal.com हेर्दै हुनुहुन्छ। आज हामी फेरि पुनः नयाँ अतिथिको साथमा उपस्थित भएका छौँ। परदेशमा रहेर घरदेशमाका विभिन्न विपत्तिहरूमा सहयोग गर्दै आइराख्नुभएका खास गरी गुल्मी जिल्ला समाज युकेका अध्यक्ष रुद्र थापासँग आज हामी कुराकानी गर्दैछौँ। समग्र गुल्मी जिल्ला समाज युकेले घरदेशमा गरिरहेका कामहरू र सँगै उहाँका बेलायत बसाइका क्रममा उहाँले देख्नुभएका त्यहाँका सम्पूर्ण कुराहरूका विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, thank you, thank you.
खास गरी मैले भन्नुभन्दा पनि यहाँकै मुखारबिन्दबाट मैले अघि त भने, त्यही पनि यहाँको सम्पूर्ण परिचय दिनु न।
मेरो परिचय, मेरो चाहिँ नाम रुद्र थापा, मगर हो म। मेरो जन्मघर चाहिँ गुल्मी चारपाला, अहिले चाहिँ पहिलाको साबिकको अमर अरुवाथोक 5 ग्वालिनचोर। मेरो पक्का नाम चाहिँ रुद्रबहादुर बुचा हो, तर डकुमेन्टमा थापा भएको हुनाले हामीले थापा लेख्छौँ। र चारपाला म दरबारमै पढेर अहिले हामी चारपालाको दरबार गुल्मी दरबार गाउँपालिका 5 वार्डमा पर्छौँ। र म त्यहीँ दरबार स्कुलमै पढेर आजभन्दा 30 वर्ष पहिला ब्रिटिस आर्मीमा चाहिँ भर्ती लागेर त्यहाँबाट चाहिँ अवकाश प्राप्त भएर म युकेमा परिवारको साथमा बसिरहेको छु। र अहिले समाजसेवा गर्दै अहिले युकेमै आफ्नै व्यवसाय चलाएर र समाजसेवासित नै रमाउँदै अहिले म गुल्मी जिल्ला समाज युकेको चाहिँ अध्यक्षको रूपमा छु अहिले चाहिँ।
यहाँले भूपू गोर्खाको कुरा गर्नुभयो, त्यो भूपू गोर्खामा चाहिँ कसरी जोडिनु भयो, केही किस्सा छ?
यो पहिलाको त्यति बेलामा चाहिँ हामीलाई यस्तो धेरै अवसरहरू थिएनन्। त्यति बेला हामीले चाहिँ यो भोपु गोर्खा जोइन हुनु नै हाम्रो लागि चाहिँ एउटा ठुलो अवसरको रूपमा हामीले लिइन्थ्यो त्यति बेला। त्यो हिसाबले मेरो धेरै पुस्ता नै होइन, मेरो बाजे, मेरो बाबा, मेरो इभन चारवटै दाजुभाइहरू पनि आर्मीसँग चाहिँ आबद्ध भएको हुनाले त्यो मान्छे जस्तो चाहिँ नि होइन परिवारमा हुर्किन्छ त्यहीँ बन्दो रहेछ। मेरो परिवार चाहिँ आर्मी परिवार भएको हुनाले म पनि आर्मीसितै बढी के अरे अलिक प्रभावित भएँ। र त्यो क्रममा दाइभाइ पनि सबै भर्ती भएको हुनाले म पनि ब्रिटिस आर्मीमा चाहिँ नि संयोग भनौँ, म त्यसमा चाहिँ जोइन भएँ।
कति वर्ष सर्भिस गर्नुभयो यहाँको आर्मीमा?
त्यसो मैले 22 वर्ष सर्भिस गरेँ ब्रिटिस आर्मीमा।
त्यसपछि खास गरी त्यसपछिको किस्सा चाहिँ व्यवसायसँग जोडिनु भयो कि अरू समाजसेवामा कसरी बढ्यो?
हो, त्यसपछि म समाजसेवा चाहिँ मेरो इन्ट्रेस्टको विषय हो र मैले चाहिँ नि आर्मीमा हुँदाखेरिदेखि नै मैले गुल्मी जिल्ला समाज युकेसँग चाहिँ आबद्ध रहेर विभिन्न ओहदामा रहेर मैले काम गरिरहेको थिएँ। र गुल्मी जिल्ला समाजको मात्रै मैले चाहिँ नि यो नभएर म समग्र एउटा समुदायको, म मगर समुदायको भएको हुनाले मगर समुदायलाई पनि केही गर्नुपर्छ भन्ने हिसाबले म सामुदायिक हिसाबले त्यतातिर पनि म छु। र म गुल्मी जिल्लाको त छँदैछु, तर मगर समाजको पनि म मगर समाज युकेको पनि म त्यहाँको उपाध्यक्ष छु अहिले। र मगर सङ्घ युकेको मात्रै नभएर हामीले मगर अन्तर्राष्ट्रिय महासङ्घ भनेर हामीले चाहिँ नि एउटा के अरे अन्तर्राष्ट्रिय एउटा छाता सङ्गठनको स्थापना गरेका छौँ। त्यसमा हाम्रो 32वटा मगर संस्थाहरू, 32वटा राष्ट्रका मगर संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। त्यसको पनि म एउटा उपाध्यक्षको रूपमा चाहिँ अहिले छु।
बेलायतमा बसेर एउटा आफ्नो कर्म, अर्को व्यवसाय र समाजसेवामा जोडिँदाखेरि कतिको अप्ठ्यारो कस्तो हुँदो रहेछ अरू अर्काको देशमा बसेर काम गर्दाखेरि?
अप्ठ्यारो भन्नाले नि अब सबैभन्दा पहिला मान्छेको चाहिँ त्यो एउटा जीवनस्तर चाहिँ नि अब त्यो एउटा स्तर स्तर हुन्छ। अब हामीले चाहिँ सबैभन्दा आफू चाहिँ नि उमेरको हिसाबले नि एउटा परिपक्व भइसकेको र जागिरको हिसाबले नि एउटा आर्मीबाट अवकाश लिएको र एउटा घर बस्नलाई घर होइन, अब काम गरेर खान पाउने अथवा चाहिँ नि आफ्नै बिजनेस व्यवसाय पनि भइसकेपछि केही गरौँ न संस्थालाई भन्ने खालको चाहिँ नि सोच त पहिलेदेखि हो। तर अवकाश प्राप्तपछि चाहिँ नि अलिकति एक्टिभली म चाहिँ नि अलिकति विदेशमा धेरै लागियो होइन। अब चाहिँ नि देश र जनताको लागि पनि केही गर्नुपर्छ भन्ने हिसाबले अलिकति एग्रेसिभली अथवा चाहिँ नि अलिकति एक्टिभली म चाहिँ यो समाजसेवामा चाहिँ समर्पित भएर अहिले चाहिँ लागिरहेको छु। अहिले बढी अब बिजनेस व्यवसाय त आफ्नो ठाउँमा छ, तर बढी समाजमा चाहिँ एउटा इच्छाले नि होला, मलाई चाहिँ खुसी पनि लाग्छ फेरि होइन। त्यसो भएको हुनाले चाहिँ बढी समाजसेवा चाहिँ अलि मेरो अहिले बढी टाइम चाहिँ त्यतातिर गइरहेको छ अहिले।
गुल्मी जिल्ला समाज युकेसँग चाहिँ कसरी जोडिनुभयो?
गुल्मी जिल्ला समाज अवश्य पनि तपाईँको हामी आफू जन्मेको ठाउँ हो होइन। जन्मेको ठाउँ भनेपछि अब तपाईँको विदेशमा गइसकेपछि जति आफ्नो जन्मेको ठाउँलाई माया हुन्छ त्यति सायद मलाई लाग्छ अरू ठाउँको माया हुँदैन। त्यसैमाथि आफ्नै जिल्ला आफ्नै ठाउँ भएको हुनाले हाम्रो गुल्मी जिल्ला समाज जन्मिसकिसकेपछि त्यसमा आबद्ध रहने चाहिँ आफ्नो ठाउँ नै रह्यो। म स्थापना कालदेखि नै विभिन्न ओहदामा रहेर काम गरेँ र अहिले चाहिँ त्यो काम गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अब त्यो काम गर्ने क्रममा चाहिँ जिम्मेवारी चाहिँ वहन गर्दै अलिकति त्यो अरूबाट पनि साथीहरूबाट पनि त्यो सहयोग र साथ पाउँदै गर्दाखेरि चाहिँ योपालि चाहिँ अध्यक्ष हुने मलाई अवसर मिल्यो।
जिम्मेवारीले बाँध्यो।
योभन्दा पहिला म महासचिव थिएँ, त्योभन्दा पहिला म प्रवक्ता थिएँ र महासचिव गरिसकेपछि साथीहरूले ल अध्यक्ष हुनुपर्छ भन्ने एउटा सबैको चाहिँ नि सर्वसम्मत भइसकेपछि त्यसलाई मैले के अरे स्वीकारेर म चाहिँ अध्यक्ष भएको।
ठ्याक्कै भन्दाखेरि गुल्मी जिल्ला समाज युके चाहिँ कस्तो संस्था हो?
यो सामाजिक संस्था हो, प्योरली सामाजिक संस्था हो। यसमा कुनै जात, कुनै रङ्ग, कुनै यसमा चाहिँ नि भेद अथवा कुनै राजनीतिक ब्याकग्राउन्डले चाहिँ कुनै असर गरेको छैन। यो प्योरली यो सामाजिक संस्था हो। यसले चाहिँ नि प्योरली हामीले चाहिँ सबभन्दा पहिला स्थापना गर्दाखेरि चाहिँ गुल्मीका जति पनि युकेमा रहने गुल्मेलीहरूलाई चाहिँ एकत्रित पार्ने र त्यहाँ भएको चाहिँ दुःख सुखमा चाहिँ मलम लगाउने होइन भन्ने हिसाबले चाहिँ यो संस्थाको स्थापना गरेको हो। स्थापना गर्ने हाम्रो चाहिँ संस्थापक ओमप्रसाद थापा मगर हुनुहुन्छ काउसा होइन, उहाँले स्थापना गर्नुभएको। सुरुमा एकदमै सानो संस्था थियो। हामीले आजभन्दा 17 वर्ष अगाडि हामीले यो संस्थाको चाहिँ नि स्थापना गरेका थियौँ र बिस्तारै यो संस्था एकदमै युकेकै एकदमै एउटा चाहिँ नि हुन त युकेमा 365-66 एउटा सङ्घ संस्थाहरू छन् होइन, त्यसमध्येमा चाहिँ पक्का हातको औँलामा गन्न सक्ने संस्थामध्येमा चाहिँ हामी गुल्मी जिल्ला समाज युके पर्छौँ। र विशेष गरेर अन्य संस्थाहरूभन्दा पनि यो भेगीय संस्थाहरू होइन, जस्तै गुल्मी जिल्ला समाज भन्ने, जस्तै बागलुङ जिल्ला समाज भन्ने जस्ता अन्य जिल्ला जिल्लाका र एरिया एरियाका समाजहरू थुप्रै हुनुहुन्छ युकेमा। त्यसमध्येमा हामीले गुल्मी जिल्ला समाजले चाहिँ नि गरेका कामहरू र गुल्मी जिल्लाको चाहिँ नि के अरे हामी जति पनि यो समाजभित्र बसेका चाहिँ व्यक्तित्वहरू हुन्छ उहाँहरूले गरेको क्रियाकलापहरूले चाहिँ यो संस्थालाई अत्यन्तै युकेको चाहिँ नि संस्थाहरूमध्येमा अत्यन्त अग्रणीय संस्थाको रूपमा चाहिँ त्यहाँका युकेका जनताहरूले चाहिँ हामीलाई चिन्ने गर्छन्।
खास गरी अब यो गुल्मी जिल्ला समाज युके भन्ने बित्तिकै गुल्मेलीहरूको चाहिँ पहिचान, बेलायतमा एउटा पहिचान तपाईँहरूले जुन बनाउनु भएको छ, सँगै यो गुल्मी लगायत अन्य ठाउँमा पनि नेपालका विभिन्न ठाउँहरूमा कुन कुन ठाउँमा कस्ता कस्ता सहयोगहरू भइपरिमा विपत्तिमा के कस्ता सहयोगहरू गर्दै आउनु भएको छ संस्था मार्फत?
अत्यन्त हो। हामीले स्थापना कालदेखि नै मैले अघि नै भनिहालेँ, यो औचित्य भनेको सुरुमा हामीले चाहिँ के अरे युकेमा रहेका चाहिँ नि गुल्मेलीहरूलाई नै एकजुट बनाउने र सहयोग गर्ने थियो भनेपछि पछि बिस्तारै ठुलो हुँदै गइसकेपछि त्यो संस्थाले उहाँ एटलिस्ट युकेमा बस्नेहरूलाई त खाने बस्नेको लागि चाहिँ के अरे त्यस्तो आपत्ति छैन, एटलिस्ट काम गर्छु भने काम गर्न पाइन्छ होइन, बस्ने चाहिँ त्यो आवास छ मान्छेलाई, त्यो समस्या भएन। तर त्योभन्दा अझै माथि उठेर हामीले चाहिँ नि यो आपद विपद र गुल्मीमा मात्र नभएर समग्र नेपालमा भएका चाहिँ यस्ता जति पनि यो दैविक विशेष गरेर दैविक प्रकोपदेखि ल्याएर अपाङ्गता भएका त्यस्ताहरू ठाउँमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आइरहेको हो। र विगतको तपाईँको सुरुवात कालदेखि नै अहिलेसम्म हामी त्यो गर्दै आइरहेका छौँ र हामीले चाहिँ आइपरी भइपरी आउने त्यस्ता खालका चाहिँ आपद विपद कालमा त हामीले त्यो गरिरहेका छौँ। तर हामीले चाहिँ निरन्तर रूपमा एउटा चाहिँ नि रुटिनली हामीले प्रत्येक वर्ष चाहिँ नि गुल्मी जिल्ला समाज युकेले हामीले अपाङ्गताको चाहिँ अवेरनेस प्रोग्राम गर्छौँ होइन। विश्व अपाङ्ग दिवसको उपलक्ष्यमा हामीले चाहिँ विश्वव्यापी रूपमा हामीले अपाङ्गताको चाहिँ नि हामीले चाहिँ त्यसको प्रमोसन गर्छौँ र अपाङ्ग के हो भन्ने बारेमा अलिकति त्यसको बारेमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम गरेर हामीले चाहिँ विश्वव्यापी रूपमा त्यसबाट चाहिँ विशेष गरेर हाम्रै गुल्मी जिल्ला समाज युकेकै मेम्बरहरूले चाहिँ नि त्यसबाट के अरे भोलिन्टियर रूपमा चाहिँ पैसा उठाएर हामीले चाहिँ नेपालमा रहेका विभिन्न अपाङ्गता भएका चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको सेवा त्यसले हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ। विशेष गरेर धेरै नै हामी जिल्लासँग चाहिँ सरोकार राख्ने भएको हुनाले त्यो अधिकांश त्यो रकमहरू हामीले चाहिँ गुल्मीमै दिइरहेका छौँ। त्यो भन्दै गर्दाखेरि हामीले चाहिँ अरूलाई दिन नमिल्ने भन्ने होइन, हामी दिन सक्छौँ, तर चाहिँ त्यो चाहिँ अवस्था हेरेर चाहिँ हामीले दिनेछौँ। अहिलेसम्म हामीले चाहिँ गुल्मी जिल्लाकै विभिन्न ठाउँहरूमा हामीले यो अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ सेवा गर्दै आएका छौँ। अहिले रिसेन्टली हामीले होप डिसेबल सेन्टर अथवा चाहिँ आशा अपाङ्ग केन्द्र तब तमघासमा अवस्थित छ, त्यसलाई हामीले स्थापना कालदेखि नै हामीले त्यसलाई प्रत्येक वर्ष सहयोग गर्दै आइरहेका छौँ र अहिले पनि हामी गरिरहेका छौँ। अहिले रिसेन्टली हामीले यो अटिजम पाठशाला रिडीमा छ, यो अटिजम बच्चाहरूको त्यो पाठशालालाई पनि हामीले चाहिँ सुरुवात कालदेखि नै हामीले चाहिँ सहयोग गर्दै आएका छौँ। उहाँहरूलाई चाहिँ एटलिस्ट आर्थिक र भौतिक केही सामग्री पनि हामीले चाहिँ गर्ने प्रयास गरिरहेका छौँ। तर अहिलेसम्म हामीले आर्थिक रूपमा चाहिँ दुईवटा यो संस्थालाई काम गरेका छौँ भनेदेखि चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले गुल्मीभरिका चाहिँ विभिन्न ठाउँमा गएर हामीले धेरैलाई चाहिँ सहयोग गरिरहेका छौँ।
जस्तो यो अब नेपालको सन्दर्भमा भयो, गुल्मी जिल्लाको सन्दर्भमा भयो, खास गरी त्यहाँ संस्था स्थापना भइसकेपछि युकेमा रहेका, बेलायतमा रहेका गुल्मेलीहरूको विभिन्न समस्याहरू पर्न सक्छ, अध्ययनका लागि गएका हुन सक्छन्, अरू जागिर नपाएको हुनसक्छ, अथवा त्यस्तो खालको सन्दर्भमा उहाँ समस्या पऱ्यो भने चाहिँ के कस्तो कस्तो सहयोगहरू संस्था मार्फत गर्दै आउनु भएको छ?
अहिलेसम्म हामीले त्यस्तो गुल्मी जिल्लालाई भनेर यस्तो सहयोग आपद विपद पऱ्यो भनेर कुनै पनि काम गर्न गएका अथवा विद्यार्थीहरू पढ्न गएकाहरू त्यस्तो आएको छैन मेरो नलेज अनुसार। तर अधिकांश मान्छेहरू त्यस्तो अरूबाट आयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ त्यहाँ वान एम्बासी छ होइन, नेपाली एम्बासी छ, अर्को चाहिँ NRN भन्ने छ होइन, नन रेसिडेन्ट नेपालिज भन्ने ठुलो अर्गनाइजेसन छ, उहाँहरू हुनुहुन्छ। प्रायः जसो व्यक्तिहरूले उहाँहरूलाई नै सम्पर्क गर्नुहुन्छ। गुल्मीका मान्छेहरू एक हिसाबले चाहिँ मलाई खुसी के लाग्छ भन्दाखेरि उहाँ आत्मनिर्भर हुनुहुन्छ, स्वावलम्बी हुनुहुन्छ होइन, सबै कुराबाट उहाँहरू चाहिँ नि एउटा पुख्त भएको हुनाले पनि होला सायद हामीलाई त्यो संस्थागत रूपमा चाहिँ हामीलाई त्यस्तो खालको रिक्वेस्ट चाहिँ युकेमा चाहिँ आएको छैन। बरु यतातिरबाट आउने छन् त्यो उहरू हामीले गरिरहेका छौँ। तर युकेमा चाहिँ गएर गुल्मीका मान्छेहरूले हामीले यस्तो आपत पऱ्यो, अब म कहाँ जाऊँ, के जाऊँ, के खाऊँ भन्ने खालको चाहिँ अहिलेसम्म त्यो परेको छैन, नपरोस् पनि भन्न चाहन्छु।
तर पऱ्यो भने तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ।
एकदमै हामी त एकदमै कुनै पनि हामी युकेको कुनै पनि कुनामा गुल्मेलीहरूलाई त्यस्तो आपद विपद पर्छ भने हाम्रो गुल्मीको चारै कुनामा हुनुहुन्छ युकेमा होइन, कुनै पनि समस्या छैन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ, हाम्रो टेलिफोन नम्बर सबै वेबसाइटमा छ, हाम्रो एकदमै के अरे फेसबुकहरू छ, टिकटक छ होइन, सबै कुरा छ। तपाईँहरूले उहाँ गएर हामीलाई खोज्न सक्नुहुन्छ। गुल्मी जिल्ला समाज युके हानेपछि सबै वेबसाइट, तपाईँ टिकटक होइन, फेसबुक सबै पाउनुहुन्छ।
यहाँ अध्यक्ष भएको हिसाबले खास गरी यहाँको योजना गुल्मी जिल्ला समाज युके 17 वर्षभन्दा लामो समयदेखि क्रियाशील संस्था हो बेलायतमा।
हजुर,
रुद्र थापा चाहिँ अध्यक्ष भइसकेपछि यस्तो नयाँ भयो है भन्ने खालको त्यस्तो योजना, टिपिकल योजना केही छ तपाईँको?
मेरो टिपिकल योजना यो म चाहिँ नि के भन्छु भन्दाखेरि वान म के अरे अध्यक्ष हुन्छु हुनु भन्ने पनि उ थिएन, तर चाहिँ म संयोगले म अध्यक्ष भएँ होइन, मलाई खुसी पनि लागेको छ। म बेलायतवासी गुल्मेलीहरूप्रति नै आभार प्रकट गर्न चाहन्छु यहीँ यो प्लेटफर्म मार्फत। म अध्यक्ष भइसकेपछि मेरो चाहना भनेको के हो भन्दाखेरि चाहिँ, अथवा हाम्रो गुल्मेलीहरूको युकेमा बस्ने गुल्मेलीहरूको चाहना के हो भन्दाखेरि हामी जति पनि अहिलेसम्म गर्दै आएका ट्रेडिसनल कुराहरू, रुटिनका कुराहरू छन्, वर्षमा एकचोटि भेटघाट होइन भव्य गर्छौँ हामीले होइन, भव्य गर्छौँ, जहाँ चाहिँ हामीले चाहिँ नि युकेका चाहिँ कला, यसरी नेपालको गुल्मीको विशेष गरेर कला संस्कृतिहरूलाई हामीले चाहिँ पक्का प्रसारण गर्छौँ।
अवश्य।
जस्तै यहाँको कला अहिले यहाँ बाजा बजिरहेको छ ब्याकग्राउन्डमा होइन, नौमती बाजा, नौमती बाजा भने चाहिँ गुल्मीको हाम्रो फर्स्ट नौमती बाजा गुल्मी भन्ने छ, हाम्रो संस्थाकै एउटा पार्ट अफ एउटा चाहिँ नि ऊ हो, संस्था हो र हामीले नै लगेको यो। मलाई लाग्छ यो नौमती बाजा चाहिँ नेपालकै पहिलो बाजा जुन चाहिँ नि हामीले चाहिँ देशभन्दा बाहिर प्रमोट गरेका छौँ। अहिले त विश्वव्यापी रूपमा धेरै धेरै ठाउँमा छ, तर पहिलोचोटि लाने, त्यही भएर हामीले चाहिँ फर्स्ट नौमती बाजा युके भनेर राखेका हौँ होइन। त्यसमा चाहिँ हाम्रै संस्थाले लगेको छ, त्यो एउटा चाहिँ हाम्रो संस्कृतिमा आयो, हाम्रो कलामा आयो त्यो। त्यस्तै चाहिँ हामीले गुल्मीमा बज्ने यो ठाडो भाकाहरू, झ्याउरे के झ्याउरे ठाडो भाका, गुल्मीमा गाइने चाहिँ तपाईँको चाहिँ नि तिज, गुल्मीमा गाइने तपाईँको भजन होइन, भजन कीर्तनहरू, यस्ताहरू हामीले चाहिँ प्रत्येक वर्ष हामीले अनिवार्य रूपमा गुल्मीलाई झल्काउने र देशलाई झल्काउने भन्ने हिसाबले हामीले यो कला र संस्कृतिलाई चाहिँ एभ्री इयर हामीले चाहिँ हाम्रो वार्षिक एकदम बृहत वार्षिक कार्यक्रममा त्यहाँ प्रस्तुत गर्छौँ। त्यो कला र संस्कृतिको भइहाल्यो र त्यो त सधैँ गरिरहेर आएको कुरा हो। अब म तपाईँको क्वेसनमा म कनेक्ट हुन चाहन्छु। म अध्यक्ष भइराख्दाखेरि चाहिँ मेरो चाहना भनेको चाहिँ नि मेरो दुईवटा चाहना चाहिँ एकदमै अत्यन्त थियो। त्योभन्दा नर्मल कामहरू गरिराख्यो भन्दाखेरि अर्को चाहिँ एक्स्ट्रा भनेको मैले गुल्मी जिल्ला समाज युकेमा एउटा एउटा अफिसको जरुरी छ। हामीले एउटा अफिसको लागि एउटा घर चाहिँ किन्ने प्रयास छ हाम्रो। हामीले झन्डै 700,000 अथवा एराउन्ड तपाईँको 10 करोड जति बराबरको, त्यो एक्ज्याक्टली नभनौँ, 10 करोड बराबर रुपियाँ बराबरको हामीले एउटा घर किन्ने हामीले प्रयास गरिरहेका छौँ।
नेपाली रुपियाँ?
मेरो कार्यकाल भित्रमा त्यो घर काहीँ किन्ने हाम्रो चाहिँ नि योजना छ। मलाई लाग्छ हामी सक्छौँ। त्यो एउटा त्यो भइहाल्यो त्यहाँ बस्नेलाई। तर हामी विदेशमा रहेर पनि देशको यो जिल्लाको, विशेष गरेर जिल्लाको विकास र जिल्लाको चाहिँ नि मान्छेहरूसँग र समग्र देशको विकाससँग हामी कसरी चाहिँ के अरे गुल्मी जिल्ला समाज युके चाहिँ जोडिन सक्छ भनेर मैले यहाँको जनप्रतिनिधिहरूलाई उहाँ लगेर युकेमा बोलाएर उहाँहरूलाई चाहिँ भिजिट कार्यक्रम राखेर एउटा शैक्षिक भिजिट, शैक्षिक नै भनौँ त्यो होइन, भिजिट कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ नि गुल्मी जिल्ला समाज र यहाँ त्यो 12वटै पालिका अथवा 2वटा नगरपालिका 10वटा के अरे गाउँपालिकासँग चाहिँ हामीले चाहिँ नि जोड्ने प्रयास गरेका छौँ। जनप्रतिनिधिहरूलाई लगेर हामी जोड्न सक्दाखेरि चाहिँ एटलिस्ट डाइरेक्ट हामीसित सबै के अरे यो गुल्मीका सबै ठाउँमा चाहिँ पुग्ने भयो भन्ने हिसाबले हामीले गुल्मीका 10वटै 12वटै पालिकाका अध्यक्षहरूलाई चाहिँ बोलाएर त्यहाँ हामीले उहाँहरूसित चाहिँ नि साक्षात्कार कार्यक्रम र त्यहाँको लोकल गभर्मेन्टहरूसँग चाहिँ यहाँको लोकल गभर्मेन्ट स्थानीय सरकार चाहिँ नि को चाहिँ नि एउटा ब्रिज को चाहिँ नि रूपमा चाहिँ हामीले चाहिँ काम गर्न लागेका छौँ। र अस्ति चाहिँ नि गएको हाम्रो भेटघाट कार्यक्रममा हामीले यहाँबाट 5वटा जनप्रतिनिधिहरू गएर चाहिँ हामीलाई साथ दिनुभयो। त्यो उहाँहरूलाई त्यो लानुको औचित्य के हो भन्दाखेरि मान्छेको बुझाइ अलिकति गलत पनि छ, यहाँ म प्रश्न पार्न चाहन्छु। के हो भन्दाखेरि उहाँहरूलाई हामीले चाहिँ घुमाउन लगेको होइन, बेलायत देखाउन लगेको होइन, अवश्य गइसकेपछि देख्नुहुन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उहाँहरूलाई त्यहाँ लानुको कुरा के हो भन्दाखेरि चाहिँ एटलिस्ट गुल्मी जिल्ला समाजले चाहिँ आफ्नो औचित्यभित्र रहेर आफूले चाहिँ सक्ने के गर्न सक्छ त देश र जनता र विकासको लागि भन्ने बारेमा हामीले चाहिँ एटलिस्ट जनप्रतिनिधिहरूलाई लगेर स्थानीय तहको जनप्रतिनिधिलाई लगेर त्यहाँको चाहिँ नि बारेमा चाहिँ नि एउटा वस्तुगत रूपमा चाहिँ नि होइन भ्रमण गराएर अवलोकन गराएर त्यहाँको स्थानीय सरकारसँग चाहिँ त्यहाँको सिस्टमको बारेमा चाहिँ जानकार गराएर एटलिस्ट यहाँ र त्यहाँको बारेमा चाहिँ भिन्नता के छ, राम्रा कुराहरू असल कार्यको चाहिँ नि के अरे आदान प्रदानको चाहिँ नि प्रयास होस् भन्ने हिसाबले उहाँहरूलाई लगेको हो। र त्यो गर्दै गर्दाखेरि एटलिस्ट उहाँको कार्यक्रमहरू चाहिँ यहाँको स्थानीय डाइरेक्ट सरकारसँग चाहिँ नि कुनै केन्द्रीय सरकारसँग अथवा प्रदेश सरकारसँग चाहिँ नि नभइकन हामी डाइरेक्ट त्यहाँको लोकल सरकार र यहाँको लोकल सरकारसँग, नेपालको लोकल सरकारसँग चाहिँ हामीले समन्वयन गरेर ट्रेनिङ प्रोग्राम गर्न सक्यो भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ लगेको हो। एकदमै उपलब्धिमूलक भयो यो भिजिट। र योपालि चाहिँ हामीले 5जना प्रतिनिधिहरूलाई लयौँ, अर्कोचोटि रिमाइनिङ प्रतिनिधिहरूलाई चाहिँ नि लानेछौँ। उहाँहरूलाई हामीले निमन्त्रणा पठाएको, तर विशेष कारणले गर्दा सबै आउनु भ्याउनु भएन। त्यही हो हाम्रो मेरो चाहिँ कार्यकालको योजना।
हुन्छ, यो संस्थागतभन्दा अलिकति बाहिर रहेर त्यहाँ बेलायतमा बस्ने नेपालीहरूको, गुल्मेलीहरूको अवस्था चाहिँ कस्तो छ?
साँच्चै नै भन्ने हो भने गुल्मेलीहरू, बेलायतमा बस्ने गुल्मेलीहरूको चाहिँ नि एकदम शिर ठाडो गरेको छ। गुल्मेलीहरू सबै इच एन्ड इन्डिभिजुअल गुल्मेलीहरू त्यहाँ अत्यन्त आफैमा पनि चाहिँ उहाँ स्वावलम्बी हुनुहुन्छ। हामी छौँ र हामीले कसैले पनि हामीले मागेर खान परेको छैन गुल्मी जनताहरू त्यहाँ। हामी हुन त त्यहाँ कसैले त्यसरी मागेर खाने अवस्थामा त नेपाली कोही पनि हुनुहुन्न, तैपनि गुल्मेलीहरू विशेष रूपमा चाहिँ हामी विभिन्न हिसाबले, सबै हिसाबले, राजनीतिक हिसाबले, शैक्षिक हिसाबले, आर्थिक हिसाबले होइन, तपाईँको चाहिँ नि सामाजिक हिसाबले सबै कुराबाट चाहिँ गुल्मी चाहिँ नि एकदमै युकेको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि अत्यन्त माथिको स्तरमा छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मैले यो भनेको कुरा चाहिँ म आफैले चाहिँ त्यत्तिको बनाएर भने, म अध्यक्ष भन्दाखेरि चाहिँ भने होइन, यो अरूले भनेको कुराबाट मैले चाहिँ यो चाहिँ तपाईँहरूलाई भन्दैछु र साँच्चै पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि गुल्मीको मान्छेहरू धेरै नै सहयोगी भावना भएको, विभिन्न सेक्टरमा चाहिँ एभ्री सेक्टरमा चाहिँ नि उहाँहरू हामी छौँ। त्यसले गर्दाखेरि नि हामीले गुल्मीली भन्ने बित्तिकै चाहिँ हामीलाई एउटा गौरव गर्ने चाहिँ एउटा चाहिँ नि ऊ आउँछ र नेपालमा भए पनि गुल्मी भन्ने बित्तिकै चाहिँ अरूले पनि ऐ यो मान्छे त गुल्मीको रहेछ, धेरै उहाँहरूलाई चाहिँ ज्ञान छ भन्ने खालको चाहिँ अरूले पनि त्यो भन्दाखेरि आफूलाई चाहिँ एकदम गौरव लाग्छ के, त्यो चाहिँ हो।
हुन्छ, हामी अन्त्यमा छौँ। यहाँको कार्यकाल अझै सफल बनोस्, यो हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सँगै गुल्मी जिल्ला समाज युकेले गरिरहेका कामहरू त हामीले अवश्य पनि देखिरहेका छौँ नै। यहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ जिल्लाको लागि र समग्र देशको लागि।
अन्त्यमा समग्र गुल्मीवासीलाई तपाईँको केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
सबभन्दा पहिला त तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यो GTV जुन चाहिँ यो मुसिकोट नगरपालिका 7 वामी टक्सारमा चाहिँ स्थित रहेछ, आज अफिस भिजिट गऱ्यौँ र आज तपाईँहरूले चाहिँ हामीलाई सम्मान पनि गर्नुभयो। यो सम्मानप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु र म व्यक्तिगत रूपबाट तपाईँलाई एकदमै धन्यवाद र संस्थाको तर्फबाट पनि एकदमै तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र के अरे फ्युचरका दिनहरूमा यो गुल्मी जिल्ला समाज युके कसरी तपाईँहरूसँग चाहिँ सहकार्य गर्ने र कसरी हामी चाहिँ एक आपसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने बारेमा चाहिँ म कटिबद्ध रहनेछु। र यति बेला चाहिँ हामीलाई हेरिराख्नुभएका सम्पूर्ण गुल्मेली मात्रै नभएर नेपालीहरूप्रति चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हामी विदेश रहे पनि हामीले एटलिस्ट देश र जनता र विकासको पक्षमा केही गर्न आँटिरहेका छौँ। तपाईँहरूको साथ चाहिँ हामीलाई सहयोग जरुरी रहन्छ। विशेष गरेर तपाईँहरू जस्तो मान्छेहरू होइन मिडियामा रहेको तपाईँहरूले साथ दिनुभयो भनेदेखि एटलिस्ट हामीले धेरै त गर्न सक्ला, तर हाम्रो चाहिँ नि औकात अनुसार अथवा हाम्रो जति गर्न सक्छ सामर्थ्य, त्यो हाम्रो सामर्थ्यले भेटे अनुसारको चाहिँ देश र जनता र विकास समस्या हामी चाहिँ जोडिने कोसिस गर्नेछौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.